सम्पूर्णमा शुभ सन्ध्या। हामी सधैँको शनिबारे श्रृङ्खला जस्तै एउटा मात्रै निकाल है, शनिबारे श्रृङ्खला जस्तै आज पनि हाजिरिजवाफ भाग 32 लिएर उपस्थित भएका छौँ। हामी आज उहाँहरूको पुरानो मेमोरीलाई पुनर्ताजगी गर्दै एउटा पुरै सेट क्वेसन एकजना सोध्ने प्रयत्न गर्दैछौँ र हामीले सीमित मान्छेलाई मात्रै सहभागी गराएको छौँ। आज हामीसँग 5जना मात्रै प्रतियोगी हुनुहुन्छ। सबैजनालाई सोद्धा अस्तिको हप्ता झन्डै झन्डै 1.5 घन्टा लगभग खर्च भयो, त्यो अलि समयको पाबन्दीले पनि नसकिने रहेछ। आज हामीले 5जना, अर्कोपल्ट पनि 5जना गरौँला, त्यसै गरी मिलाएर फेरि एक एक हप्तामै यो कार्यक्रम भन्दा पनि बिचबिचमा मात्रै लिएर आउँछु। यसरी आज को लागि 5जना तयार हुनुहुन्छ। हामी प्रणय ढकालबाट सुरु गर्दैछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको संयोजन हाम्रो युनिलिभर नेपाल लिमिटेडमा कार्यरत आदरणीय दाजु पदम प्रसाद अधिकारी, अधिकारी जेठा दाईबाट भएको छ। उहाँलाई पुरस्कार संयोजनको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सहकार्यको कामना गर्दछौँ। आजको हाम्रो यस कार्यक्रममा चाहिँ एकदम सधैँ चाहिँ निरन्तर आफ्नो उपस्थिति जनाएर उत्कृष्टभित्र पर्न सफल हाम्रो मानवी पराजुलीको जन्मदिन रहेको छ। मानवीलाई धेरै धेरै जन्मदिनको शुभकामना।
शुभकामना दिन चाहँदैनौ।
सबैजनाले ताली पड्काएर जन्मदिनको शुभकामना मनाइदिनु होला।
Happy birthday to you, nobody like.
आज हाम्रो रेगुलर आउने श्रेष्ठी, रिजन, प्रसुन, प्रेगिस, अनुज्ञा चाहिँ आज आइपुग्नु भएको छैन। सायद अब उहाँहरूले अगाडि नै थाहा पाउनुभयो कि आज लिमिटेसन अनुसारले मात्रै सुरु गर्ने भनेर। ठिक छ, हामी 5जनाबाट सुरु गर्दैछौँ। रूपा भाउजू आज आउन मान्नु भएन है, सरहरूले मान्नु भएन आउन आज। हाम्रो यी खेलाडीहरू त्यता पनि हुनुहुन्छ।
ममता दिदी,
यसलाई उता ल, हामी ढिलो नगरिकन हाम्रो पदम दाईलाई एकदम धेरै धेरै धन्यवाद भन्दै मानवी पराजुलीलाई जन्मदिनको असीम शुभकामना टक्र्याउँदै कार्यक्रम सुरु गर्न चाहन्छौँ।
ममता भमता यो गएको होला। मेरो 15 नम्बर त
हामीले आज एउटा पुरै सेट एकजना सोध्ने भनेर 15 नम्बरको प्रश्न प्रणय ढकालको भागमा परेको थियो। 15 नम्बरको क्वेसन सेटबाट प्रश्न सोध्न जाँदैछौँ।
सुन्नुहोस्।
कार्य सुरु गरौँ है। भर्खरै जन्मिएको नवजात शिशुले कति टाढासम्म देख्न सक्छ?
15 इन्च, 15 इन्च, 15 इन्च, 15 इन्च।
फादर अफ पब्लिक हेल्थ भनेर कुन रोगलाई चिनिन्छ?
हैजा
प्रश्न पुरा भनिदिनु होला है, यो काटियो तिम्रो।
हैजा।
अब एउटा स्वस्थ वयस्क पुरुषको मुटुको तौल कति हुन्छ?
250 ग्राम,
सही जवाब। भटमासमा कति प्रतिशत प्रोटिन पाइन्छ?
55.5%।
रङ। विश्वको सबैभन्दा पुरानो खेल कुन हो?
पोलो।
भटमासमा 55% मात्रै प्रोटिन पाइन्छ है।
ए 5।
मानगृह कसले निर्माण गरेका थिए? मानगृह।
मानदेव,
सही जवाब। सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्?
महेन्द्र मल्ल,
सही जवाब। नेपालमा गाई जात्राको चलन कसले चलाएका हुन्?
जगत प्रकाश मल्ल।
सही जवाब। नेपालमा दास प्रथा अन्त्यको घोषणा कहिले भयो?
1981, विक्रम सम्वत 1981।
सही जवाब। नेपालको इतिहासमा एक वीराङ्गना भनेर कसलाई चिनिन्छ?
वीराङ्गना भने
एकदम वीर नारी भनेर के?
राजेन्द्र लक्ष्मी,
सही जवाब। काल भैरवलाई हँसाउन सक्ने राजा को हुन्?
प्रताप मल्ल,
सही जवाब। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए?
फतेजङ शाह।
सही जवाब। नेवारी साहित्यका महाकवि भनेर कसलाई चिनिन्छ?
नेपाली साहित्यका महाकवि।
सरी, नेवारी साहित्यका महाकवि, नेपाली होइन, नेवारी साहित्यका।
ए
नेपाली साहित्यका त लक्ष्मीप्रसाद हुन्।
आउन आउन
नेवारी समुदायका नेवारी साहित्यका महाकवि भनेर सिद्धिदास अमात्यलाई चिनिन्छ। जयभुँडी कसको कृति हो?
भैरव अर्याल।
सही जवाब। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्?
2।
सही जवाब। विराटनगर जुट मिल स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? विराटनगर जुट मिल स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्?
जुद्ध शमशेर,
सही जवाब। नेपाली साहित्यमा भजन शिरोमणि भनेर कसलाई चिनिन्छ?
भक्तराज आचार्य,
सही जवाब। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्?
Thomas Alva Edison.
थोमस एल्वा एडिसन, सही जवाब। नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो?
बालाजु औ त्यो मात्र बालाजु हो, अरू सबै।
बालाजु औद्योगिक क्षेत्र, ठिक छ। हिन्दू शास्त्रमा दानी ऋषि भनेर कसलाई चिनिन्छ?
दधिची।
उहाँको दानको प्रसङ्ग थाहा छ केही? के गर्नुभएको थियो उहाँले?
इन्द्रको वज्र र अन्धेसबल शिवजीको
रामायणको कथा अनुसार रावणकी पत्नी को थिइन्?
मन्दोदरी।
सही जवाब। महाभारतको कथा अनुसार पाण्डुका दुई पत्नीहरू को को थिइन्?
माद्री, कुन्ती, पृथा। कुन्ती र पृथा एउटै है।
सही जवाब, कुन्तीको नाम पृथा हो। महाभारतको कथा अनुसार मगध देशका राजा को थिए?
जरासन्ध।
जरासन्ध, सही जवाब। जरासन्ध राक्षस हो। पशुपतिनाथमा सुनको छाना चढाउने राजा को थिए? शिवदेव, सही जवाब। विश्वको दोस्रो ठुलो मरुभूमि कुन हो? विश्वको दोस्रो ठुलो मरुभूमि कुन हो?
थाहा छैन, थाहा छैन।
यो दोस्रो ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। नेपालमा राहदानी अर्थात् पासपोर्ट प्रथा कसले सुरु गरेका हुन्?
भीमसेन थापा।
सही जवाब। विश्व व्यापार संगठनको कार्यालय कहाँ रहेको छ?
त्यहाँनिर
विश्व व्यापार
विश्वनगर सभा।
विश्व नगर सभा। विश्व व्यापार संगठनको कार्यालय कहाँ रहेको छ? ठाउँको नाम भन्नु पर्यो।
ए।
विश्व व्यापार संगठनको कार्यालय कहाँ रहेको छ? वीरगञ्ज, गलत जवाब। जेनेभामा रहेको छ, विदेश। गडुवाल ताल कुन जिल्लामा पर्दछ?
विश्वनगर सभा।
गडुवाल ताल कुन जिल्लामा पर्दछ?
ए।
नेपालको जिल्लाको कुरो गरे हो यो। गडुवाल ताल कुन जिल्लामा पर्दछ?
थाहा
थाहा छैन। गडुवाल ताल चितवन जिल्लामा पर्दछ है। संयुक्त राष्ट्र संघलाई अर्को कुन नामले चिनिन्छ?
विश्वनगर सभा।
विश्व नगर सभा, सही जवाब। त्रिभुवन राजपथको सबैभन्दा अग्लो भाग कुन हो?
सिमन्या।
सही जवाब। 1, 2, 3, 4, 5। ल, प्रणय ढकालको ले किन आफ्नो 15वटा प्रश्न मिलाएर आफ्नो पुरा गर्नुभएको छ। सरी, 15वटा होइन, 5वटा भन्छ, 25वटा, 30वटा क्वेसनमा 25वटा, 5वटा मात्रै गलत थियो, 5वटा। मानवी पराजुली।
बस्नु भएन।
आजको जन्मदिन, हाम्रो बर्थडे गर्ल, जन्मदिनको धेरै धेरै शुभकामना जसलाई दियौँ हामीले। उहाँको जन्मदिन आज, फर्स्ट भएर प्रथम पुरस्कार लान शुभकामना पहिले। उहाँको प्रश्न नम्बर 26 परेको छ। 26 नम्बरको प्रश्न मानवी पराजुलीलाई।
सुरु गर्नु।
कार्यक्रम सुरु गर्नुभन्दा पहिला हाम्रो आजको पुरस्कार संयोजन गर्नुहुने आदरणीय दाजु पदम प्रसाद अधिकारी, हाम्रा जेठा दाईलाई फेरि पनि हार्दिक बधाई, हार्दिक धन्यवाद दिन चाहन्छौँ।
तिमीहरू लुकेर के
कार्यक्रम सुरु गरिहालौँ है। प्रश्न सुरु गरेँ मैले। मानवी तयार? तलतिरबाट सोधौँ कि माथिबाट सोधौँ? माथिबाट सोधौँ। महात्मा गान्धीको हत्यारा को थिए? सही जवाब। सत्यवादी दार्शनिक सुकरातलाई कुन विष सेवन गराई मृत्युदण्ड दिएको थियो? हेमलम, सही जवाब। आजको फर्स्ट मानवी नै हो, जब आज बर्थडे गर्ल पनि हो।
होइन।
नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रको पहिलो व्यक्ति को हुन्? कवि हुनुहुन्छ, साहित्य क्षेत्रबाट पाउनुभएको उहाँले।
मलाई मलाई थाहा, म भन्छु।
न, अब भन्न, मानवीलाई भन्न देऊ न।
पास गर्नु।
नोबेल पुरस्कार प्राप्त गर्ने सार्क राष्ट्रका पहिलो व्यक्ति को हुन्? मानदेव।
रवि।
रविन्द्रनाथ टैगोर है। खानामा फलाम तत्त्वको कमीले लाग्ने रोग कुन हो? खानामा फलाम तत्त्वको कमीले लाग्ने, आइरन, हाम्रो शरीरलाई आइरनको चाहिन्छ नि त। आइरनको कमी भयो भने कुन रोग लाग्छ मान्छेलाई? टिबी। गलत जवाब।
रक्त के पो?
रक्त अल्पता, रक्त अल्पता, रगतको कमी हुन्छ क्या। घाउ निको पार्न सहयोग गर्ने भिटामिन कुन हो? भिटामिन सी। एकदम छिटो त छिटो आयो है उत्तर। चमेरोको टोकाइबाट लाग्ने रोग कुन हो? रेबिज, सही जवाब। अन्डामा कुन कुन भिटामिन पाइन्छ?
बी, ए र डी सही जवाब। मानव शरीरमा कति प्रतिशत पानी हुन्छ?
कति प्रतिशत?
पानी हुन्छ हाम्रो शरीरमा।
66.5।
सही जवाब। बच्चालाई दादुराको खोप कहिले दिइन्छ?
टाइम भन्ने कि वर्ष?
नै, कुन समय अवधि भन्नु पर्यो, कुन अवधि बच्चा कतिको भएपछि दिइन्छ दादुरा खोप?
5 वर्ष।
5 वर्ष। गलत जवाब। 9 महिना पुगेपछि दिनुपर्छ है। नेपालको कोशी नदीलाई भारतमा कुन नामले चिनिन्छ?
हजुर?
नेपालको कोशी नदीलाई भारतमा कुन नामले चिनिन्छ?
त्यही कण्ठ गरेर पछि दामोदर हो।
सही जवाब। नेपाली व्यञ्जन वर्णमा कति अक्षर रहेका छन्?
36।
सही जवाब। गन्दा भन्दा छ गन्दा सात के हो?
नेपाली व्यञ्जन वर्णको 6 अक्षर।
6 अक्षर। क ख ग घ ङ च छ 7 औ। ठिक छ, सही जवाब। नेपाली राष्ट्रिय गानका रचनाकार को हुन्? व्याकुल माइला। सही जवाब।
रियल नाम भनिदिनुहोस्।
रियल नाम अर्को क्वेसन आउन सक्छ अहिले। अनि भारतको सबैभन्दा पहिलो महिला प्रधानमन्त्री को हुन्?
इन्दिरा गान्धी।
सही जवाब। विश्व वातावरण दिवस कहिले मनाइन्छ?
असोज 3 गते।
असोज 3 गते भन्नुभयो।
संविधान दिवस। एकछिन, अस्ति भर्खरै मनायो।
विश्व वातावरण दिवस, वर्ल्ड इन्भाइरोमेन्ट डे।
वैशाख 19।
गलत जवाब। विश्व भन्ने बित्तिकै अङ्ग्रेजी महिना आउँछ, जुन 5। विश्व भन्यो भने त हामीले विक्रम सम्वतमा त आउँदैन। राजा फेरिए सम्वत फेरिने देश कुन हो? सही जवाब।
त्यही भएर त कण्ठ।
तासको प्याकेटमा बादशाहको जुङ्गा हुँदैन।
पानको पान।
कुन बादशाहको जुङ्गा हुँदैन? पानको बादशाहको जुङ्गा हुँदैन है। सही जवाब। पछाडि पनि हिँड्न सक्ने जनावर कुन हो?
आमा।
आमा होइनन् नि, कहाँ लक्ष्मीलाई त्यसरी पछाडि हिँड्न सक्ने बनाएको?
भनिदिन्छ है। पछाडि हिँड्न सक्ने जीव कुन हो?
जेठानी होला, आमाजु होला।